We want justice. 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 KP Oli KP Oli
साथीहरू, यो चाहिँ चाबेलको मित्र पार्क हो। अहिले चाहिँ रोडहरू शून्य भइसकेको छ। यहाँ अगाडि चाहिँ अब गौशालाको जुन चौकी थियो त्यो पनि ध्वस्त पारेर जलाइसकेको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ रोड एकदमै शून्य छ। हामी विजय भएर हामी चाहिँ यहाँ हिँडिरहेका छौँ। अब के गर्ने, देशलाई भ्रष्टाचारले चाहिँ सकाइसकेपछि जनता जाग्नै पर्यो। त्यही भएर चाहिँ अहिले यो जेनजी नयाँ पुस्ताका युवाहरू जुन चाहिँ 13 वर्षदेखि 28 वर्षसम्मका युवाहरू जागेको छ, त्यसको साथसाथै यो अझ उग्र बनाउनुको कारण चाहिँ पहिलो दिनको जुन घटना थियो त्यो घटनाको कारणले गर्दाखेरि उग्र भएको हो, नत्र यति हुँदैन थियो। हेर्न सक्नुहुन्छ यता एकदम रोड खाली छ अनि भिड पनि छ। ल यहाँ चाहिँ यस्तो भिडभाड छ है, गोली हानिरहेको अवस्था छ त्यहाँनिर। तपाईँहरूले आवाजहरू सुन्न सक्नुहुन्छ। पुरै यस्तो तनावग्रस्त छ। ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठुलो एकदम आगो लागिरहेको, अनि सायद गोली चलिरहेको होला होइन, कि के हो थाहा छैन। यस्तो भिड छ होइन, हेर्न सक्नुहुन्छ। अब यताबाट फर्किनुपर्छ हामी पनि। अत्यन्तै क्रिटिकल अवस्था भइसकेको छ यहाँनिर। ओ my God,
गाडी रहेछ क्या हो त यहाँ?
तैपनि ए गाडी जलाएको हो कि खै के हो के, हेरौँ के को गाडी हो। हेर्न सक्नुहुन्छ यहाँ यस्तो अवस्था छ। यहाँ चाहिँ पुरै यसरी गाडीहरू जलाइसकेको अवस्था छ। हेर्नुहोस्, अत्यन्तै कठिनाइ अवस्था छ अहिले। ल अब चाहिँ करिब नेटको पनि एकदम गाह्रो छ है, एकदमै कठिनाइ परिस्थिति भइसकेको छ यहाँ चाहिँ। ओ my God, ट्रान्समिटर जलिसकेको अवस्था छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ जनताको आक्रोश। ल हेर्नुहोस्, सबै जनताहरू यसरी बसिसकेको छ। यो चाहिँ गौशालाको दृश्य हो। ल गाडीहरू आइसकेको अवस्था छ। यस्तो छ होइन, अब हामी पनि फर्किन्छौँ होइन। यो विकाराल अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। माथि पुलभरि मान्छे। यो चाहिँ गौशाला नजिकैको दृश्य हो, जय बागेश्वरीको। यस्तो छ, एकदमै भयावह भएको अवस्था छ साथीहरू। हाम्रो नेपालको परिस्थिति यस्तो छ, भ्रष्टाचारीहरूले गर्दाखेरि आज यो दिन देख्न परेको छ। तपाईँहरूले यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त।
यो चाहिँ चाबेल हो होइन। चाबेलको चोकमा चाहिँ अहिले यहाँनिर आन्दोलन जारी नै भइरहेको अवस्था छ। यहाँ मान्छेहरू बिहान जतिको छैन, बिहान चाहिँ भव्य नै थियो अरे होइन। हामी चाहिँ अलिकति ढिलो आएको अवस्था छ। यस्तो छ साथीहरू, ए सबै माथि मान्छे बसेर हेरिरहेको अवस्था छ। अब हेरौँ। धेरै कठिनाइ छ साथीहरू। यहाँनिर अहिले गाडीहरू केही गुड्ने अवस्था छैन है। पोलहरू पुरै कहाँ कहाँबाट लिएर चाहिँ यसरी बारिसकेको अवस्था छ। सब सकिदियो। फेरि चाहिँ पुलिसको यो जुन बस्ने ठाउँहरू यसरी चाहिँ भत्काइसकेको अवस्था छ। यो चाहिँ चाबेल चोकको अवस्था चाहिँ यस्तो रहेको छ साथीहरू। यतिखेर यता हेर्न सक्नुहुन्छ। यस्तो अवस्था हुन्छ भन्ने त सोचेको पनि थिएन होइन। अब अहिले आफ्नै देशमा यस्तो अवस्था भइरहेको छ।
सच्चा नेपाली भक्त।
प्रदर्शन चाहिँ यस्तो भइरहेको छ। चाबेलको प्रदर्शन एकदम ग्रस्त तनाव अवस्थामा छ। गड तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको भिड। अब यो भिड चाहिँ यता चाबेलबाट मोडिएर
ले भन्छ।
एकदम भव्य तरिकाले चाहिँ हाम्रो जुलुस अघि बढिरहेको अवस्था छ। यहाँ भ्रष्टाचारीहरूले गर्दाखेरि अत्यन्तै दुःख भइरहेको छ नेपाली जनतालाई।
यहाँ कसको घर छ यहाँ? कसको घर छ? अहिले चाहिँ यो जुलुस चाहिँ कुमारी कलतर्फ लागिरहेको अवस्था छ चाबेलबाट होइन। कान्छा लामाको यता छ घर?
कान्छा लामाको
अत्यन्तै भिड यहाँनिर आन्दोलन चाहिँ सशक्त रूपमा चाहिँ अघि बढेको अवस्था छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
We want justice! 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 KP Oli चोर हो! KP Oli KP Oli झाँट हो! KP Oli मादरचोद! KP Oli देश निकाला गर! देश निकाला गर केपी चोरलाई!
देश निकाला गर, गर!
भित्र छिरेर के काम भने क्या? नेताको भएन। अब कता
उतैबाट जाउँला। माथि हेलिकप्टर घुमिरहेको छ। साथीहरू, यो चाहिँ बौद्ध चौकी हो है।
चालु भयो। आजदेखि जेनजीको सक्सेसफुल सबै काठमाडौँ एरिया कब्जा भइसकेको छ नेपालमा।